दुधे क्षेत्रमा दुई नाबालिकामाथि भएको शारीरिक प्रताडनाको घटनामा संलग्न रहेका पाँचजना युवालाई गाडीधुरा पुलिसले पक्राउ गर्न सफल भएको छ। प्राप्त जानकारी अनुसार पक्राउ परे मध्ये दुईजनालाई खरसाङ अदालत र अन्य तीनजनालाई दार्जिलिङ जिल्ला अदालतमा पेश गरिएको छ। घटनापछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका उपाध्यक्ष अनुप गदाल गाडीधुरा पुलिस चौकी पुगेका थिए। उनले घटनाको कडा शब्दमा निन्दा गर्दै दोषीमाथि कडा भन्दा कडा कानूनी कारवाहीको माग गरेका छन्। स्थानीय जनसमुदाय र सामाजिक संस्थाहरूले पनि यस घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै पीडित परिवारलाई न्याय दिलाउन आवाज उठाइरहेका छन्। पुलिस अनुसन्धान अगाडि बढिरहेको पनि बताएका छन्।
ओइ, तिम्रो लाज लाग्दैन यस्तो गर्नु भनेको?
बिहान त्यहाँनिर के बुझ्नुभयो?
म बिहानदेखि नै जब मेरोमा रिपोर्ट आयो तबदेखि बिहानदेखि नै म लागेर मैले त सोचेको थिइनँ नानीहरूको यति सानो नानीहरू छ भनेर, किनभने यस्तो अवस्था थियो। बिहान म त ओछ्यानमा थिएँ, हाम्रो भाइले फोन गरे पश्चात म गएँ, हेरेपछि त नानीहरूको अवस्था देख्दाखेरि चाहिँ म एकदम भावुक छु। यो चाहिँ हर हालतमा नानी को हो के हो म भन्न चाहदिनँ, तर कुनै पनि जग्गाको छोरी चेली भनेपछि यो नानीहरू बढ्नुपर्छ समाजमा। छोरी चेलीले समाजमा इक्वालिटी, मरद र नारी एउटै हो भन्ने समाज हामीले सिर्जना गर्दैछौँ। हामी वुमन इम्पावरमेन्टको कुराहरू गरिरहेको अवस्थामा नानीहरूलाई दबाइँदै गरेको, यो नानीहरूलाई नै मारिरहेको अवस्था हो। यो नानीहरूको शारीरिक शोषण चाहिँ अहिले नै मार्दै गरेको अवस्था छ। यो अवस्थामा चाहिँ कदाचित हामी स्वीकार्दैनौँ। यो कुनै पनि हालतमा कोही पनि समाजको ज्ञानी बुद्धिजीवी मान्छे, समाजको अग्रज ठुलो मान्छे, कुनै पनि अहदामा बसेको मान्छेले चाहिँ यो नानीहरूको जसले गलत काम गरेको छ उनीहरूको पक्षमा चाहिँ कोही पनि खडा नहोइदोस् भनेर म बिन्ती पनि गर्न चाहन्छु।
कति वर्षको नानीहरू हो त्यो?
9 वर्ष र 11 वर्षको नानीहरूलाई 5जना युवाहरूले एकदम डिफ्रेन्ट टाइपले भनौँ न, अब एउटा पश्चात चाहिँ जब नानी बिसन्चो भएर डक्टर चेकअप गर्न गएको त्यहाँबाट चाहिँ यो घटनाहरू निक्लिएको रहेछ। अनि जब हामीले थाहा पायौँ, त्यो थाहा पाएपछि यो चिजलाई चाहिँ 100% रोक्नुपर्छ।
र हजुरलाई
रोक्नु होइन, यस्तोलाई वास्तविकतामा त फाँसीको सजाय हुनुपर्ने हो यस्तो बलात्कारीहरूलाई। अब यो त कानुनको कारबाहीको कुरा हो, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ, तर कानुनलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो पक्का दोषीहरूलाई सजाय हुनुपर्छ, दरिलो सजाय हुनुपर्छ। दोबारा कसैले समाजमा सोच्नु नसकोस्। सजाय नहुँदा फेरि धेरै मात्रामा बढेको, तर सजाय चाहिँ हुनुपर्छ। घर परिवार पक्षले यदि यसलाई बेलको एप्लाई गरिदिएन, परिवार पक्षले यिनीहरूको समक्षमा खडा भइदिएन भने चाहिँ मलाई लाग्छ आउँदो दिनहरूमा पक्का यस्तो दोषीहरू डराउँछ र दोष हाम्रो समाजमा अन्त हुन्छ भन्ने मलाई लाग्छ। Because of धेरै समयदेखि यो परिवार पक्ष जो दोषी छ त्यसकै परिवार पक्षले बेल एप्लाई गरिदिन्छ, उनीहरूको पक्षमा खडा भइदिएको कारणले गर्दा सहजसँग बढेको। तर यदि यस्तो सजाय उहाँहरूले चाहिँ दोषीहरूले सजाय पायो भने चाहिँ मलाई लाग्छ कि 100% भोलिको दिनमा यस्तो अपराधहरू पहाडबाट रोकिन्छ भने
अनुप सर, दिन प्रतिदिन यसरी दुधे गाडीधुरा क्षेत्रमा यस्तो कुकृति घटनाहरू घटिरहेको छ है, के लाग्छ तपाईँलाई? युवाहरू किन चाहिँ यस्तोपट्टि लगिरहेको छ जस्तो लाग्दछ?
होइन। यो त एउटा त ठुलो दुःख लाग्दो घटना त यही हो कि हाम्रो समाजमा अहिले बढिरहेको मादक पदार्थ सेवनहरू पनि हो, जस्तो ड्रग्स बढिरहेछ, रमरक्सी खाने, गाँजा खाने, सिगरेट बिडी खाने, यस्तो कुराहरू धेरै मात्रामा बढेको कारणले गर्दा पनि हो। दोस्रो त एउटा हाम्रो बेरोजगार समस्या पनि हो र कतिपय कुराहरू पनि छ जसको कारणले गर्दा यो बढेको छ। यसमा हामीले अब युवाहरूलाई दोहोऱ्याएर समाज नयाँ बनाउने र सम्हाल्ने प्रयासमा छौँ। आउँदो दिनहरूमा लाग्छ कि युवाहरूले नै पहाडको नेतृत्व, जस्तो हिजो भाजपाको युवा अध्यक्ष, भाजपा जिल्ला अध्यक्ष युवा नेतृत्व दिँदाखेरि अत्यन्तै खुसी लागेको थियो कि युवाहरूको एउटा अध्याय सुरु भएको पहाडमा महसुस भएको छ र आउँदो दिनमा युवाहरू राजनीतिमा संलग्न भएर सबै समाजलाई सुधार्छ भन्ने मलाई पुरा विश्वास लागेको छ।
तपाईँ एउटा युवा नेता हुनुहुन्छ है, सम्पूर्ण तपाईँलाई हेरिरहनु भएको युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ यस च्यानल मार्फत?
युवाहरू नै अब हेर्नुहोस्, हिजो दुःख लाग्दो घटना सिलगढीमा देखिराख्नु भएको छ। हामीलाई एउटा अलमोस्ट शङ्कर घोषको बयानले चाहिँ स्पष्ट भन्न खोजिरहेछ कि हामी यो पहाड गोर्खाहरूलाई चाहिँ यहाँको होइन भन्ने खालको उहाँको स्टेटमेन्ट हो वास्तविकतामा। किनभने सिलगढीमा सिलगढी भन्ने शब्द, प्रधान नगर भन्ने शब्दहरू, गुरुङ बस्ती भन्ने शब्दहरू, गोर्खाहरूको नामले जोडी शब्दहरूमा अब सिलगढीमा हामीलाई चाहिँ बाहिरको भनिनु ठुलो विडम्बनाको कुरा हो। हामी सिलगढीमा हिजोसम्म पनि अधिकारसँग हिँड्नु सक्ने धेरै समयदेखि यो आन्दोलनकारीहरूले सत्ताको लालचले गर्दाखेरि धेरै व्यक्तिहरूले हाम्रो क्षेत्रफल घटाएको हाम्रो अनुभव छ। अब युवाहरू संलग्न भएर आफ्नो अधिकार चाहिँ अब माग्नुपर्छ, आफ्नो क्षेत्रफल फर्काउनुपर्छ, आफ्नो हक चाहिँ लिनुपर्छ भन्ने मलाई विश्वास लागेको छ। सम्पूर्ण युवाहरू अब राजनीतिमा अग्रसर भएर जातिलाई बचाउने काम गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद।